र यो जुन चाहिँ 9 जन उन्मुक्ति दिवसको उपलक्ष्यमा यो दोस्रो पल्ट आमा सम्मान दिवस यो रम्फूको खेल मैदानमा हुन गइरहेको छ। र यो आमा सम्मान दिवस चाहिँ यो चाहिँ हाम्रो कम्प्यासनेट गभर्नेन्सको एउटा उदाहरण पनि हो, जहाँनिर चाहिँ हामीले सबै वर्गको सोसाइटीको जति पनि हाम्रो सब्जेक्ट सिटिजन्सहरू हुनुहुन्छ उहाँहरूलाई कुनै न कुनै रूपमा हाम्रो कम्प्यासन फर्म अफ गभर्नेन्सले चाहिँ छुनुपर्छ भन्ने कुराको एउटा वान अफ the examples पनि हो। र यसपालि यो सेकेन्ड आमा सम्मान दिवसको उपलक्ष्यमा सम्पूर्ण सिक्किमे जनसाधारणलाई थाहा छ कि सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूको नेतृत्वमा चाहिँ अहिले कस्तो प्रकारको महिलाहरूलाई लिएर चाहिँ एउटा मिन्स डेभलपमेन्टको कुराहरू, इनिसिएटिभ्सहरू कुरा अगाडि आइरहेको छ। त्यसमध्ये एउटा कम्प्यासनेट फर्म अफ गभर्नेन्स र इनिसिएटिभ चाहिँ के हो भन्दा आमा सशक्तिकरण योजना, जहाँबाट चाहिँ 40,000 चाहिँ एनुअली नै होइन एउटा सर्टेन क्राइटेरियाको भित्र पर्ने आमाहरूलाई चाहिँ त्यो दिने गरिन्छ। तर यसपालिको एउटा सिग्निफिकेन्ट इनिसिएटिभ अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ सम्माननीय मुख्यमन्त्री महोदयले चाहिँ दुईवटा एउटा सिग्निफिकेन्ट र प्रमिनेन्ट अवार्डको पनि घोषणा गर्नुभएको थियो। त्यो अवार्ड रहेको छ आमा सम्मान पुरस्कार र साथै साथ चाहिँ प्रगतिशील आमा पुरस्कार। यो दुईवटा अवार्ड चाहिँ एकदमै सिग्निफिकेन्ट किन छ भन्दाखेरि चाहिँ आमा सशक्तिकरण योजना अन्तर्गत त जुन चाहिँ एउटा फिनान्सियल एस्पेक्टको बेनिफिट त अवश्य पनि आमाहरूले पाउनुहुनेछ होइन, क्राइटेरियामा पर्ने, तर यो सम्मान चाहिँ यो एड अन रहेको छ यसपालिको। जस्तै आमा सम्मान पुरस्कार चाहिँ यस्तो आमाहरूलाई चाहिँ यसपालि दिनेछ कि जो आमाहरू चाहिँ आमा सशक्तिकरण योजनाको बेनिफिसियरी हुनुहुन्न, तर चाहिँ उहाँहरू जुनै पनि ब्याकग्राउन्ड, जुनै पनि करियर ब्याकग्राउन्ड, प्रोफेसनल ब्याकग्राउन्डबाट अथवा जुनै पनि स्टेटस अथवा मिन्स एरियाबाट पढ्नु सक्छ, उहाँहरूले चाहिँ यदि सोसाइटीमा आफ्नो हिसाबमा आफ्नो क्यापासिटीमा केही कन्ट्रिब्युट गरिरहनु भएको छ र काहीँ न काहीँ गएर अवश्य पनि कन्ट्रिब्युट त सबैले नै गर्नुहुन्छ, तर सिग्निफिकेन्ट रूपमा कन्ट्रिब्युट गरिरहने आमाहरूलाई चाहिँ कन्स्टिट्युएन्सी वाइज होइन मिन्स उहाँहरूलाई सेलेक्ट गरेर चाहिँ उहाँहरूलाई 51,000को राशि चाहिँ यसपालि चाहिँ यो आमा सम्मान पुरस्कारले चाहिँ उहाँहरूलाई दिनेछ भन्ने कुरा म भन्न चाहन्छु। त्यसरी नै प्रगतिशील आमा पुरस्कार चाहिँ यो अर्को सिग्निफिकेन्ट अवार्ड पनि हो यसपालि जुन चाहिँ आमा सम्मान दिवसमा दिनेछ, जहाँनिर चाहिँ आमा सशक्तिकरण योजनाको बेनिफिसियरिज मध्येमा नै यो दिनेछ। त्यसमा चाहिँ जुन चाहिँ आमाले चाहिँ जो जसरी 40,000 रुपिस उहाँहरूले यो योजनाको अन्तर्गत पाउनुहुन्छ, त्यो 40,000 चलाएर चाहिँ काहीँ न काहीँ गएर चाहिँ होम मेकरदेखि पनि बाहिर निक्लेर चाहिँ एउटा सोसाइटी र कम्युनिटीलाई एउटा इकोनोमिक लिफ्ट गर्ने र काहीँ न काहीँ केही रूपमा कन्ट्रिब्युसन दिने क्षमता डेभलप गरिसकेका आमाहरूलाई पनि सेलेक्ट गरेर त्यसमा चाहिँ 3जना मात्रै सेलेक्ट गरिनेछ। ती प्रगतिशील आमा पुरस्कारमा चाहिँ फर्स्ट हुनेलाई 5 लाख, सेकेन्ड हुनेलाई 3 लाख र थर्ड हुनेलाई 2 लाख र यो अवार्ड चाहिँ एउटा क्यास प्राइजको रूपमा पनि 3जना आमाहरूलाई प्रगतिशील आमा पुरस्कारले उहाँहरूलाई यो आमा सम्मान दिवसको रूपमा दिनमा सम्मानित गर्नेछ। र अर्को चाहिँ के हो भन्दाखेरि यो चाहिँ स्टेट ब्याङ्क अफ सिक्किमले एउटा रेकग्नाइज आमाहरू हुनुपर्छ र उहाँहरूको जुन चाहिँ एउटा इकोनोमिक एनलाइटनमेन्ट भएको छ सम्माननीय मुख्यमन्त्री महोदयको जुन चाहिँ सोच विचारको कारणले गर्दाखेरि त्यो एनलाइटनमेन्टलाई अगाडि लिएर उहाँहरूले आफ्नो सेभिङ्स एकाउन्टमा अफकोर्स त्यो 40,000 त डिपोजिट हुन्छ, तर कहीँ न कहीँ गएर लगातार रूपमा उहाँहरूले चाहिँ सेभिङ्स एकाउन्टमा राम्रो सेभिङ्स गरेर कहीँ न कहीँ गएर एउटा इकोनोमिक एम्पावरमेन्टको सिग्नल दिएका ती आमाहरूलाई चाहिँ आमा सशक्तिकरण योजना सेभिङ्स एकाउन्ट भनिन्छ। त्यसमा तिनजना आमाहरू पर डिस्ट्रिक्ट टोटल 18जना आमाहरूलाई चाहिँ यो आमा सशक्तिकरण योजना सेभिङ्स एकाउन्टको जुन चाहिँ क्यास रिवार्ड छ, फर्स्टलाई 2 लाख, सेकेन्डलाई 1 लाख र थर्डलाई 50,000, यो राशिले पनि उहाँहरूलाई सम्मानित गरिनेछ। त्यो कारणले गर्दा यसपालिको दोस्रो आमा सम्मान दिवस जुन चाहिँ नवौँ जन उन्मुक्ति दिवसको उपलक्ष्यमा हामीले रम्फू खेल मैदानमा मनाउन गइरहेछौँ। यसमा चाहिँ आमा सशक्तिकरण योजना त अवश्य छ, तर आमाहरूलाई अझै पनि हामीले एन्करेज गर्नुपर्छ, एम्पावर गर्नुपर्छ र उहाँहरूको डेभलपमेन्टलाई फोकस गरेर सम्माननीय मुख्यमन्त्री महोदयले दुईटा अवार्ड आमा सम्मान पुरस्कार र प्रगतिशील आमा पुरस्कारको घोषणा गर्नुभएछ र साथै साथै स्टेट ब्याङ्क अफ सिक्किमको अथवा आमा सशक्तिकरण योजना सेभिङ्स एकाउन्टमा जो जसले एकदमै राम्रो काम गर्नुभएछ आफ्नो सेभिङ्स एकाउन्टलाई लिएर उहाँहरूलाई पनि सम्मानित गरिनेछ।
आमा सम्मान पुरस्कारको चयन प्रक्रिया के हो?
आमा सम्मान पुरस्कारको चाहिँ हरेक कन्स्टिट्युएन्सीबाट चाहिँ एक एकजना आमाहरू जुन चाहिँ आमा चाहिँ आमा सशक्तिकरण योजनाको बेनिफिसियरी हुनुहुन्न, तर पनि उहाँहरूले नै काहीँ न काहीँ गएर समाज सोसाइटीलाई आफ्नो स्तर, आफ्नो क्यापासिटीबाट चेन्ज ल्याउने र कन्ट्रिब्युट गर्ने काम गरिरहनु भएको छ। ती आमाहरू पनि सम्मानित हुनुपर्छ भन्ने हाम्रो नेतृत्वको सोच पनि हो। त्यही कारणले गर्दा हरेक कन्स्टिट्युएन्सीबाट चाहिँ एक एकजना आमालाई सेलेक्ट गरेर उहाँहरूलाई यसपालि आमा सम्मान पुरस्कारले उहाँहरूलाई पुरस्कृत गरिनेछ। त्यसमा चाहिँ 51,000 चाहिँ क्यास प्राइज उहाँहरूलाई दिनुहुनेछ।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।